राखी म्याम, तपाईँले जनमुक्ति पार्टी छोड्नु भयो हो?
हजुर, छोडिनै सकेको छुइनँ, तर म छोडेको जतिकै हो।
हर्क साम्पाङको पार्टी आउन लाग्नु भएको भनेर व्यापक चर्चा छ नि मार्केटमा हो?
म आइसकेको, आउन लागेको हो।
ओके,
टी सर्ट हेर्नुहोस्, आइसकेको।
तपाईँ अवसर पाउनुभयो भने चाहिँ चाहे त्यो पुरानो दल जुनसुकै होस्, एउटा वडा अध्यक्ष मात्रै दियो भने पनि तपाईँ चाहिँ पार्टी छोडिहाल्नुहुन्छ भन्ने तपाईँमाथि प्रश्न उठ्यो नि।
त्यो चाहिँ एकदम गलत हो के अरे, तर आरोप लगाउनु चाहिँ त्यही हो है। आरोप चाहिँ हाम्रो मान्छेले लाउने, जोसुकैले लगाउने पनि एउटा राजनीतिक पार्टीले लगाउने आरोप चाहिँ त्यही हो, तर त्यो होइन। किनभने पार्टीमा रहेर पार्टीले काम नगर्दो रहेछ नि त। त्यो मैले आफूले फिल बुझेँ नि त। म एउटा देशमा जन्मेको, यो देशको म छोरी हो क्या, यो देशको छोरी हो क्या, देशले जन्माएको, तर पार्टीले जन्माएको होइन क्या। पार्टीमा चाहिँ यसरी गरेर बसिराख्नको लागि मलाई पार्टीले जन्माएको, पार्टीले ठेक्का लिएको छ मेरो। म त देश बनाउनलाई मेरो आमाले जन्माएको मान्छे हो र देश बनाउनु पर्छ भनेर चाहिँ मसँग चेतना छ। अनि म चेतना भएको पार्टीले मान्छेलाई पार्टीले पकेर हो, पार्टीले जन्माएको हो र म त यो देशको, मेरो आमाले यो देशमा देश बनाऊ भनेर जन्माएको मान्छे हो, त्यो पार्टीमा हो। त्यही कारणले गर्दा मैले पार्टी छोडेको हो। तर वडा अध्यक्ष पाओस्, के जति मन्त्री पायो भने छोड्छ भनेर, अवसर पाएपछि जान्छ भनेर मैले गरेको होइन है। त्यो चाहिँ गलत हो। कसले भन्यो मेरो अगाडि ल्याउनुहोस्, त्यसलाई म थप्पड हान्छु क्या, साँच्चै थप्पड हान्छु, ल्याउनुहोस् यहाँ।
तपाईँ अराजक हुनुहुन्छ अरे अलिकति होइन?
आएर चाहिँ कसले भन्यो? त्यो त परिस्थितिले हो, परिस्थितिले हो होइन।
तपाईँ
कसैले आएर चाहिँ ड्याङ्की ड्याङ हान्छ भने त कसैले लु हान भनेर थाप्न सकिन्छ, फर्काउनु परेन। अराजक होइन, त्यो परिस्थितिले ल्याएको, एउटा समस्याले ल्याएको परिस्थिति भन्नुपर्छ क्या।
पार्टीको कार्यकर्तालाई तपाईँहरू झोले भन्नुहुन्छ होइन?
पार्टीको कार्यकर्तालाई अहिलेसम्म कार्यकर्तासँग आपतै भएको छुइनँ, कहिले डिस्कसै परेको छ, के को झोले हुन्छ।
अरूलाई चाहिँ झोले भन्नुहुन्छ कि भन्नुहुन्न? यहाँ चाहिँ झोले भन्छौँ भन्नुहुन्छ उहाँहरू चाहिँ होइन?
हजुर, होइन, यहाँ सुन्नु न, पार्टीको कार्यकर्तासँग मेरो अहिलेसम्म डिस्कस नै परेको छैन होइन। मैले झोले भन्ने शब्दै निकालेको छुइनँ। म एउटा कुरा त म कहिले पनि डिबेट गरेर हिँड्दिनँ होइन। कसैसँग डिबेट गर्नु पऱ्यो भने सामने बोलाएर अनि के हो भनेर डिबेट गर्ने मान्छे हो। झोले चाहिँ म भन्दिनँ, मैले पनि झोला बोकेको छु त, म झोले भएँ।
तपाईँ हर्क साम्पाङको झोले चाहिँ हो कि होइन त? अब
उसको काम गरेर हिँड्ने मान्छे त अब उसको काम गर्यो भने म हर्क साम्पाङको झोले कसरी भएँ? हर्क साम्पाङले झोला बोक भनेको छैन होइन। हर्क साम्पाङको झोले भन्यो भने त हर्क साम्पाङ केही काम नगर्नु, हर्क साम्पाङ पछि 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 अघि पछि लागेर कुद्नु होला नि त। तर म त यहाँ के अरे ढुङ्गा बोक्न आएको छु, काम गर्न आएको छु। अब झोले भनेको चाहिँ यो एउटा कस्तो खालको यसले सेन्स दिँदो रहेछ, कस्तो खालको यो एउटा भाष्य निर्माण गरेछ भने नि, यो नेता पार्टीको नेताहरूले चाहिँ कामै नगर्ने अनि उसको पछि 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 हिँडिराख्नु पर्ने क्या, उसको मात्रै गुणगान गाउँदै काम नगरे पनि हाम्रो नेता ठिक छ ठिक छ भन्दै हिँड्ने, त्यस्तो चाहिँ झोले हो क्या। तर हर्क साम्पाङमा आबद्ध हुने मान्छेलाई झोले मिल्न मिल्दैन, किनभने हर्क साम्पाङले त काम गर्दैछ नि त, ऊ आफैले भने ढुङ्गा बोक्दैछ नि त, अनि म त ढुङ्गा बोक्दैछु, के को झोले हुन्छ?
म्याम, पार्टी चाहिँ कहिलेसम्म दर्ता हुँदैछ तपाईँहरूको?
पार्टी हाम्रो दर्ता हुन्छ होला भन्दैछु। म चाहिँ अलिकति नयाँ हो होइन, 2 दिन मात्रै आउँदैछु। अब के गर्दैछ कसो गर्दैछ यो मलाई थाहा छैन है। पार्टी के गर्छ कसो गर्दैछ म त्यो गर्न आएको होइन, तर म चाहिँ यहाँ हर्क साम्पाङलाई सघाउन आएको हो।
एउटा हर्क साम्पाङको टी सर्ट लगाइराख्नु भएको छ, यसमा विरोध छैन उहाँहरूको अरे, तर एउटा टी सर्ट लगाएको फोटो चाहिँ सोसल मिडियामा हालेर भाइरल हुनु खोज्ने त्यस्तो के आइलागेछ हाम्रो राखीजीलाई भनिरहेको छ कि चर्चितै हुनुहुन्थ्यो
भाइरल त म भाइरल भएको होइन होइन, म त भाइरल त चर्चित त पहिलादेखिकै चर्चित मान्छे हो है।
थियो, त्यो टी सर्ट लगाएको फोटो चाहिँ किन हालिराख्नु भन्ने।
अनि यो टी सर्ट त नि हर्क साम्पाङ त हाम्रो भगवान् जस्तो मान्छे हो, अहिलेसम्म उहाँ जस्तो नेता जन्मेकै छैन, ठोक्को गरेर म भन्छु होइन। मलाई कहाँ कहाँ लगेर सोध्छ, कुन कुन मिडियामा लगेर सोध्छ, कुन कुन के अरे प्रशासनमा लान्छ। मेरो लागि भगवान् हो, मेरो लागि होइन, देशको लागि, देशको जनता म अनि मेरो लागि होइन।
अब भगवान् पनि रातारात बनाउने, रावण पनि रातारात बनाउने, तपाईँहरूले मान्छेलाई मान्छे हुन चाहिँ किन नदिएको?
भगवान् पनि यहाँ हेर्नु न, यहाँ हेर्नु न, टी सर्ट भगवान्को टी सर्ट मैले लगाएर आएछु।
मान्छे भगवान् हुन्छ र म्याम?
मान्छे हो भगवान्, भगवान् ढुङ्गा हो। ढुङ्गाले तपाईँको टाउकोमा एक ठोक हाल्नु त तपाईँको टाउको फुटाइदिन्छ। ढुङ्गालाई कसले भगवान् भन्छ? मान्छे भगवान् हो, मान्छेभित्र हुन्छ भगवान्।
भगवान्लाई त खोपीमा राखेर पूजा गर्नुपर्छ नि, त्यसलाई त प्रश्न गर्नु पाइँदैन।
त्यो त गलत, त्यो एउटा भ्रम, एउटा त्यो चाहिँ खत्तमको भगवान् हो, त्यसलाई भगवान् मानिँदैन, म मान्दिनँ। त्यो एउटा भ्रम फिजाको भगवान् भनेको मान्छे हो। तपाईँ अहिले यहाँ तपाईँलाई एउटा समस्या पर्यो होइन, तपाईँलाई समस्या पर्यो, अनि तपाईँलाई समस्या पर्यो, तपाईँलाई हस्पिटल लानु पर्यो, त तपाईँलाई ढुङ्गालाई तपाईँ खोपीमा राखेको मूर्तिलाई पूजा गर्नुहुन्छ, त्यो मूर्तिले आएर तपाईँलाई लान्छ हस्पिटल, उपचार गर्न लान्छ, तपाईँको समस्या समाधान गरिन्छ। मान्छे हो भगवान्, मेरो लागि हर्क साम्पाङ भगवान्, यो देशको लागि भगवान्, चिन्ने मान्छेको लागि, नचिन्नेको लागि राक्षस हो।
तपाईँले धरानको समसामयिक घटना त हेरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ? तपाईँ त एउटा पार्टीको नेता पनि भइसकेको नाताले यो राजनीतिक प्रतिशोध हो कि के कारणले अहिले यो धरानमा जति पनि आगजनीहरू भएको छ नि, यो त हर्क साम्पाङ केन्द्रित भएर नि कुराकानी उठिरहेको छ, उत्थान भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
हो, मैले भिडियो देखेको थिएँ। यो राजनीति प्रतिशोध नै हो, अरू केही होइन। यसलाई अरू केही भन्न मिल्दैन, यो राजनीति प्रतिशोध। किनभने अब देशव्यापी रूपमा हर्क साम्पाङ परिचर्चा, चर्चा परिचर्चा हर्क साम्पाङको होइन, त्यो भएको कारणले गर्दाखेरि पार्टीको मान्छेहरू, पार्टीहरू चाहिँ जलिसक्यो क्या। यो चाहिँ राजनीति प्रतिशोध, म यति नै भन्छु।
मिलन बान्तवाले बोलेको कुरा पनि प्रतिशोध नै हो त?
मिलन बान्तवा म चिन्दिनँ उहाँलाई, अब उहाँले के बोल्नुभयो के बोल्नु भएन त्यो चाहिँ मलाई थाहा भएन।
म भनिदिन्छु नि तपाईँलाई।
एउटा भिडियो चाहिँ आएको थियो होइन, मिलन बान्तवा को के हो मलाई त्यो थाहा भएन, तर मिलन बान्तवाको एउटा भिडियो चाहिँ हो है भन्थ्यो, उहाँको भोइस हो कि होइन त्यो पनि मलाई थाहा भएन, तर एउटा भिडियो चाहिँ आएको थियो, मैले पनि सुने, तर अब त्यो प्रति के हो कसो म जान्दिनँ।
अच्छा, पूर्व मेयर मनोज म्याङ्बोको छोरासँगको कुराकानी छोराले नै त्यो सार्वजनिक गर्नुभएको हो, त्यो पनि झुटो जस्तो लाग्छ तपाईँलाई?
भन्दैछु त राजनीति प्रतिशोध झुटो हुँदैन। अब सत्य कुरालाई त झुटो बनाउने, त्यो माथिनिर के अरे गेट फुटाएको छैन नगरपालिकाको गेट, अब त्यो फुटाउने मान्छेलाई कारबाही गरेको छैन अहिलेसम्म, अनि यिनीहरूले त सत्य कुरालाई पनि झुटो भनिदिन्छ, अनि त्यो पनि झुटो भएन। त्यो एउटा ब्लेम हो म भन्छु है, एउटा राजनीतिक प्रतिशोध सबैभन्दा निचोड एउटा एन्सर भनेको राजनीतिक प्रतिशोध। जति पनि हर्क साम्पाङमाथि जुन किसिमको आरोप आइरहेछ, उहाँको श्रमदाताहरूमाथि जुन किसिमको आरोप आइरहेछ, यो चाहिँ एउटा राजनीतिक प्रतिशोध, अरू केही होइन।
मैले धरान नगर सभापति, काङ्ग्रेसको सभापतिलाई यो गेट कहिले बनाइदिनुहुन्छ भनेर सोधेको थिएँ कि यो गेट हामीले बनाउनु खोज्दा खोज्दै पनि मेयर साम्पाङले रोकेको कारणले हामीले नबनाएको हो भन्नुभएको छ उहाँले चाहिँ।
मेयर साम्पाङले बोलेको भिडियो आउनु पऱ्यो नि त होइन, प्रमाण हुनु पऱ्यो नि त। मेयरले भनेको भिडियो उहाँले बोल्नु भएको होला नि त, त्यसो भए त त्यो प्रुफ आउनु पऱ्यो नि त। त्यसै कि भन्न पाइन्छ मान्छेलाई
अनि जेनजी आन्दोलनसँग नगरको गेटको के सरोकार छ, के साइनो छ भन्ने पनि कुरा, के साइनो यो यतिखेर यो उठाउनु बेमौसमको बाजा भनिराख्नु भएको छ उहाँहरूले।
त के सरोकार छ त, किन त्यसो गर्यो त? कसरी बेमौसमको बाधा? उनीहरूले चाहिँ जति त्यो बेलाको रिटलाई किन उनीहरूले त्यो बेला पनि त के अरे गर्दा प्रशासनमा दियो होला नि त उजुरी, त उहाँहरूले खोइ त प्रशासनले खोइ त हेरेको त्यो आन्दोलनको क्रममा कसको घर फोडिन्छ, कसको गेट फोडिन्छ, को के हुन्छ, त्यो एउटा राजनीतिको बेलामा राजनीतिक प्रतिशोध हो यो।
कहाँ जेनजी कहाँ त्यो?
यसलाई ठुलो आरोप लगाउन सक्छ होइन राजनीतिज्ञहरूले, तर यो आरोपी एउटा आरोप मात्रै हो, जहाँ कि प्रमाण छैन भने आरोप त जसले पनि लाउँछ नि त।
तपाईँ
त्यही माथि हर्क साम्पाङ बोल्यो भने विश्वव्यापी चर्चित व्यक्ति हो, त उहाँलाई कसरी दबाउने, उहाँलाई कसरी मार्ने? मलाई त डर पनि लाग्छ हर्क साम्पाङलाई कतै मारी पो दिने हो कि। उहाँलाई हामीले जोगाउनुपर्छ, तपाईँ हामीले। अब तपाईँको म अनुहार एउटै देख्छु, सबैको एउटै मिल्छ हाम्रो होइन, मन पनि एउटै, हामी एउटै तरिकाले उभिएको पनि छौँ, बोल्छौँ पनि, अनि विचार पनि हाम्रो एकता बनाउनु पऱ्यो नि त।
हर्क साम्पाङको ज्यान खतरामा छ भन्ने तपाईँलाई किन लाग्यो म्याम?
अब यसरी चाहिँ आरोप आइरहेको छ, आरोप आइराखेपछि उहाँको ज्यान पनि खतरामा हुने सम्भावना त नहोला भन्न सकिँदैन नि त, आरोप आइराखेको छ होइन।
तपाईँको अन्तर्वार्ता लिने भएपछि मैले तपाईँको केही सोसल मिडिया सर्च गरेर हेरेको थिएँ होइन, अहिले भर्खरै।
ए हजुर, ए
तपाईँले चाहिँ फेरि एउटा स्ट्याटसमा चाहिँ कसैलाई चाहिँ मेयर बनाउनुपर्छ निनाचन्द्रलाई भनेर पनि लेख्नु भएको रहेछ। तपाईँ हो चाहिँ हो कि यता फेरि हर्क साम्पाङ भगवान् पनि भन्नुहुन्छ,
निनाचन्द्र होइन, निनाचन्द्रलाई योभन्दा अगाडि होइन, म निनाचन्द्रको सपोर्टर पनि हो।
तपाईँ सुधार नेपालमा पनि हो
योभन्दा उहाँ सुधार नेपाल संस्था चलाउनुहुन्छ होइन, र मैले निनाचन्द्रलाई अब आउने चौरासीमा मेयर बनाएर लानुपर्छ भनेर मैले लेखेको। अब हर्कसँग ज्यू त फेरि मेयरमै त रहनुहुन्न होला नि त, किनभने उहाँ पनि राम्रो व्यक्ति हुनुहुन्छ। हामीले अब फेरि राम्रो व्यक्तिलाई यहाँ ल्याउनु पऱ्यो नि त। यहाँदेखि अब हर्क साम्पाङ त उहाँले अब पार्टी खोल्ने कुराहरू सहित उहाँले पार्टी खोल्नुहुन्छ होला, भोलि उहाँ त पार्टी खोल्दा त उहाँ त प्रधानमन्त्री भएर काठमाडौँ जाने होला नि त, काठमाडौँमा हुनुहुन्छ नि त, उहाँ त प्रधानमन्त्री बन्ने ठाउँमा पुऱ्याउनु पर्छ, संविधान संशोधन गर्ने ठाउँमा पुऱ्याउनु पर्यो, संविधान बनाउने ठाउँमा पुऱ्याउनु पर्यो, उहाँ अधिकार बनाउने ठाउँमा पुऱ्याउनु पर्यो नि त। हो, त्यो भएको कारणले गर्दा अब यहाँ चाहिँ को राम्रो मान्छे ल्याउने?
भनेपछि मेयरमा निनाचन्द्र, प्रधानमन्त्रीमा हर्क साम्पाङ, तपाईँको चोइस
मेरो चोइस छ, मेरो चोइस त्यही हो, स्पष्ट।
स्पष्ट। यसमा
निनाचन्द्र एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ पनि। कुनै पनि
हर्क साम्पाङले मेयरमा स्वीकार्नु भएन भने के गर्नुहुन्छ? पार्टी छोड्नुहुन्छ फेरि?
यहाँ सुन्नु, निनाचन्द्र भनेको नि कुनै पनि राजनीतिमा आबद्ध हुनुहुन्न। पहिला मेयर हर्क साम्पाङलाई उहाँले सुरुवात समयमा उहाँले सपोर्ट गरेर यो ठाउँमा ल्याउनु भएको मान्छे हो, हर्क साम्पाङको एकदम साथी हो उहाँ। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँलाई भनेको हो, किनभने उहाँ राम्रो मान्छे हुनुहुन्छ नि त, राम्रो व्यक्ति हुनुहुन्छ, एउटा बिजनेसम्यान पनि हुनुहुन्छ, एउटा सोसल वर्कर पनि हो उहाँ। त्यो भएको कारणले गर्दा मैले त्यसरी भनेको र हर्क साम्पाङको साथी पनि हो। पहिला हर्क साम्पाङ साथी पनि हुनुहुन्छ रहेछ र पहिला जुन हर्क साम्पाङलाई यो ठाउँमा उठाएर ल्याउँदाखेरि होइन, मेयर बनाउनुभन्दा अगाडि धेरै उहाँले साथ दिनुभएको व्यक्ति हो है। निनाचन्द्र आफैले पनि उहाँले भन्नुहुन्छ होइन, र हर्क साम्पाङ निनाचन्द्र एकदम साथी हो र त्यो भएको कारणले पनि मैले यो कुरा गरेको हो।
मेयरमा चाहिँ निनाचन्द्रको विकल्प देख्नुहुन्न धरानमा तपाईँले है?
म देख्दिनँ, किनभने अरू सबै पार्टीदेखि आउने छन् होइन। पार्टीकोलाई म पार्टीकोलाई बाइकट गर्छु, तर निनाचन्द्र स्वतन्त्र कुनै पार्टीमा भएको मान्छे होइन। त्यस कारणले उहाँलाई यहाँ अब हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ नगरमा मात्रै किन राखिराख्ने त हामीले? उहाँको त स्थान त अब नगरदेखि माथि लानु पऱ्यो नि त। 21 गते चुनाव हुँदैछ, त्यो भएको कारणले उहाँलाई चाहिँ यो ठाउँदेखि स्थानान्तरण गर्नु पर्यो अझ राम्रो ठाउँमा। त्यो भएको कारणले गर्दाखेरि उहाँ पछाडि राम्रो व्यक्ति निनाचन्द्रलाई हामीले यहाँ ल्याउनुपर्छ र मेरो सपोर्ट मेयरमा निनाचन्द्रै हो। अहिले पनि भन्छु म,
निनाचन्द्रजीलाई चाहिँ हर्क साम्पाङको पार्टीमा बोलाउनुहुन्न तपाईँ?
उहाँ स्वतन्त्रै हुनुहुन्छ है, उहाँ कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्न, उहाँले एउटा संस्था चलाएर उहाँ स्वतन्त्र बसिरहनु भएको छ।
म स्वतन्त्र भएकै ठिक हो।
स्वतन्त्र भएकै ठिक हो र स्वतन्त्रै भएर चाहिँ मेयरमा आउनु मैले सल्लाह दिएको छु।
अन्तमा चाहिँ अरू एकमा खेल्यो, तपाईँ अनेकमा खेल्नुभयो है म्याडम?
कहाँ अनेक
अनेक अनेकमा खेल्नुभयो भने अरू एकमा खेल्छन्, तपाईँ अनेकमा खेल्नुभयो भने पार्टी फेरिराख्नुहुन्छ, ठाउँ चेन्ज गरिराख्नुहुन्छ, यसलाई चाहिँ स्पष्टीकरण कसरी दिनुहुन्छ?
मैले कहाँ पार्टी फेरेँ?
जनमुक्ति त छोड्नुभयो नि त।
त मैले अघि भने त अघि कुन मिडियालाई अर्को मिडियालाई होला, मैले जनमुक्ति पार्टी छोड्नुको एउटा मात्रै उद्देश्य के हो भनेदेखि नि, मैले हर्क साम्पाङज्यू एउटा स्वतन्त्र व्यक्ति हो, त स्वतन्त्र व्यक्तिलाई यो देशमा काम गर्छु भन्दैछ होइन, उसले राम्रो काम गर्छु भन्दैछ, उसले काम गर्न दिनुपर्छ, उसलाई सघाउनुपर्छ। त पार्टीले त हात बाँधेर राख्दो रहेछ नि त होइन। म त यो देशमा चाहिँ यो देशको एउटा नारी हो, यो देशको छोरी हो, त कि मलाई मेरो आमाले यो देश बना भनेर जन्माएको, मलाई त्यत्तिकै जन्माएको त मेरो पनि एउटा उद्देश्य छ नि त, यो देश बनाउने मेरो कर्तव्य हो, मेरो जिम्मेवारी हो। त त्यो जिम्मेवारी मैले कसले गर्दैछ अहिले? हर्क साम्पाङले। त उहाँले गर्दै हुनुहुन्छ भने हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ पर्दैन? उहाँ एउटा स्वतन्त्र व्यक्ति, त पार्टीकोले त नगर्ने रहेछ र पार्टी सानो होस् ठुलो होस् बिहोरा एउटै हुने रहेछ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ छोडेर आएको हो, जनमुक्ति छोडेर आएको हो।
तपाईँहरूको उपसचिव, तपाईँले छोडेको पार्टीको उपसचिव हुनुहुन्छ क्या, महासचिव, उपमहासचिव हुनुहुन्छ हाम्रो विष्णु थाम्दैन होइन?
उप होइन, म
कुनै बेला हर्क साम्पाङजीसँग सँगै पार्टनरसिपमा प्र्याक्टिकल ल्याङ्ग्वेज सेन्टर पनि चलाउनु भएको रहेछ।
उपप्रमुख हो म, त्योप्रति चाहिँ म जाँदिनँ। उहाँहरूको व्यक्तिगत के थियो कसो थियो किन बोल्नुहुन्छ, मान्छेले के विरोध गर्न पनि पाउँछ नि त। योभन्दा अगाडि म पनि हर्क साम्पाङको केही कुराहरू मन पर्दैन थिएँ, मैले पनि विरोध गरेकै हो हर्क साम्पाङज्यूलाई।
यस्तो के कुरा मन पर्थेन हर्क साम्पाङज्यूको?
उहाँ धेरै कडा बोल्थ्यो, खरो बोल्थ्यो, अनि मलाई त्यो मन पर्दैन, कस्तो खरो बोलेको हो, कस्तो चेठेको बोलेको हो, कस्तो खतम रहेछ, यस्तो पनि हुन्छ यार बोल्ने मेयर भनेर मैले पनि मेरो सामूहिक सन्दर्भमा लेखेर मैले विरोध गरेको छु हर्क साम्पाङको। म पनि विरोध गर्ने मान्छे हो, तर अहिले आएर मैले बुझेँ नि त, चिप्लो बोल्ने मान्छे त फसाउँदो रहेछ, खस्रो बोल्ने मान्छे त राम्रो रहेछ नि त, प्रष्ट रहेछ। र उहाँको जुन काम गराए, उहाँको काम गरेको हेरेँ मैले, देखेँ होइन। मैले 2 वर्ष मैले अनुसन्धान गरेँ हर्क साम्पाङलाई, 2 वर्षदेखि मैले यता बुझेँ यो के हो किन यस्तो भनेर उहाँलाई म उहाँलाई विरोध गर्ने मान्छे, उहाँको अफिसमा गएर मैले धेरै संस्थाबाट चाहिँ मैले म सुधार नेपाल संस्थामा पनि थिएँ, अहिले छुइनँ होइन, पहिला थिएँ, अहिले म सदस्य मात्रै छु, साधारण सदस्य। अनि त्यहाँदेखि मैले एउटा संस्थामा के अरे जनसरोकार संस्थामा म सदस्य छु। त्यहाँदेखि हामीले एउटा के अरे मुद्दाहरूलाई, जनताको चाहिँ केसहरूलाई होइन, समस्याहरूलाई लिएर म मेयरको अफिसमा नगरपालिकामा म कतिपल्ट पुगेको छु। त्यतिखेर मेयरसँग म टेबल ठोके ठोके डिबेट पनि गरेको छु है, डिस्कस पनि गरेको छु। अनि अब जनतालाई के अरे उयो दिनु पऱ्यो नि त, मैले केही पनि भनेको छु मेयरलाई, मेयरको टी सर्ट लाउने मान्छेलाई मात्रै मेयरले मेयर आफ्नो मान्छे भन्दो रहेछ, अरूलाई म नगर्दो रहेछ, र मेयरको ढुङ्गा बोक्नेलाई मात्रै नगर्दो रहेछ भनेर मैले भनेको पनि छु। किनभने एउटा प्रत्यक्ष वक्ता है मैले त्यो भनेको पनि छु, लेखेको पनि छु।
अहिले आफै टी सर्ट लाउने ठाउँमा आइपुग्नु भयो।
त अहिले आफै म टी सर्ट लाउन थाल्नु, किनभने मैले बुझेको रहेन रहेछ नि त। त्यस कारणले गर्दाखेरि मान्छेलाई नबुझिकन पहिला पहिला नबोल्नुहोस् म भन्छु क्या। म नबुझिकन म बोलेँ नि त, तर अहिले त म यसो विचार गर्दैदेखि आउँछु, पार्टीमा छु म, पार्टीले त यो गरेर जाउँ न, यस्तो गरेर जाउँ न भन्छु म, कहिले पनि सुन्दैन है, बिस्तारै बिस्तारै गर्नुपर्छ भन्छ। हामी पनि एउटा माइक लिएर भान्चोकमा गएर कुनै मुद्दा लिएर बोलाउँ न त, अनि पो पार्टीको म्यासेज जान्छ होला त जनताको सामु भन्छु। त्यो पनि विधिदेखि बाहिर जाउँ नहुँदो रहेछ, त्यो पनि कमिटीभित्र छलफल गर्नुपर्छ भन्छ।
अब तपाईँ त उपप्रमुख हुनु त
अनि यहाँ सुन्नु, त्यस पछाडि मैले 2 वर्षदेखि यता मैले मेयर साहबलाई अनुसन्धान गर्दै आएको मान्छे हो, 2 वर्षदेखि यता मैले बुझ्दै आएको मान्छे हो। अनि अहिले आएर मैले यो जेनजीको आन्दोलनदेखि जब कि हर्क साम्पाङज्यू काठमाडौँ जानुभयो, त्यहाँनिर उहाँलाई समावेश गरिएन, उहाँलाई हेप्नुभयो, उहाँले म लिन्छु भन्दा पनि उहाँले दिनु भएन होइन, पाएन, र 2-3 दिएको उहाँले गुलामी गर्नु परेपछि छोडेर आउनुभयो।
त्यहाँदेखि चाहिँ मैले हर्क साम्पाङ पक्कै पनि यो देशको सच्चा सपुत रहेछ, उहाँको कुनै स्वार्थ रहेन रहेछ भनेर अनि म आफै स्वयं, मलाई कसैले बोलाएको होइन, म आफै आएको हो। र मैले पनि आज टी-सर्ट लगाएँ। म पनि गाली गर्ने मान्छे हो, तर नबुझेर। यसले गर्दा म के भन्छु भने नबुझिकन मान्छेलाई बाहिरबाट हेरेर मात्रै गाली नगर्नुहोस्, उसको व्याख्या न, उसको चाहिँ उसलाई डोमिनेट नगर्नुहोस् है, उसको मूल्याङ्कन नगर्नुहोस्, तैँले बुझ्नुहोस्।
अब तपाईँलाई अब राखेजी पार्टी त छोड्नुभयो, तपाईँ उपप्रमुख हुनुहुन्थ्यो पार्टीको, अब तपाईँलाई प्रदेश नम्बरको उपप्रमुख हुनुहुन्थ्यो होइन, अब तपाईँलाई श्रमदाता भन्नु कि हर्क साम्पाङको कार्यकर्ता भन्नु कि सामाजिक अभियन्ता के भनेर हामीले सम्बोधन गर्नु तपाईँलाई?
पार्टीको प्रदेश नम्बर 1 हो।
अब
मैले के लगाएको छु
श्रमदाता भन्नु, अब त्यति नै भन्नु, श्रमदाता अभियन्ता भन्नु।
त्यति नै हो। षड्यन्त्र अभियान चाहिँ यो देश बनाउनको लागि खटिएको सच्चा नारी भन्नु।
समयको लागि धन्यवाद म्याम।
धन्यवाद सर।